Hello guys, welcome back. फेरि एउटा
न्यू
पार्ट 3 को टुर ब्लग होला। पार्ट 3 को ब्लगमा स्टार्ट भइसक्यो। यता छन् ह्यान्डसम म्यान, लुक आउटफिट, यता छन् परविना सर, परविना म्याम
यता छन् नाक्चे म्याम, यता छन् नाक्चे म्याम, जसको नाक मात्रै छ ठुलो। मलाई
प्यान्टर काटिरहेछन्,
ये देखिए मेरी ये है मेरी सीटी
प्यान्टर काटिरहेछन्। हामी बस्ने ठाउँ भनेको जोमसोम एयरपोर्ट नजिक, जोमसोम एयरपोर्ट नजिक। यता निकालिरहेछन् हावा।
होटल mountain view
Hotel mountain view, त्यसैमा बसेछौँ।
खाएपछि दियो अनि आउँछ शरीरमा जिउ
अनि मुक्तिनाथ टेम्पलमा पुगिन्छ। आज मुक्तिनाथ टेम्पलमा जाने हो, दर्शन गर्ने हो, नुहाउने हो।
मात्रै।
हेर्नु होला, आज चाहिँ राम्रै ब्लग बन्छ, किनभने पहिलाको ब्लगमा चाहिँ गाडी हिँडिरहेको थियौँ।
त
अनि हामी बाहिर छौँ,
अहिलेको ब्लगमा चाहिँ मान्छे हिँड्छ।
अब चाहिँ हामी मुक्तिनाथको लागि जाँदैछौँ साथीहरू।
बाहिर छौँ, कुरिरहेछौँ। यहाँ चाहिँ भ्यू चाहिँ मस्त छ। Pen pen pin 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 छ, छैन उहाँ राखेछ, ऊ रोहितसँग छ। हामी गइरहेछौँ। फाइनली गाइस, हामी गाडीमा बसिसक्यौँ,
हेलो गाइस, हामी गाडीमा बसिसकेका छौँ। अब मुक्तिनाथको लागि
गइरहेछौँ।
अब केही समयमै मुक्तिनाथ जानेछौँ र पुग्ने पनि छौँ। त्यहाँ गएर
उता चाहिँ फोटो खिचाउँछौँ। उता चाहिँ के अरे एयरपोर्ट छ,
कतिवटा धारा छ? कतिवटा धारा छ?
खै 7 8
कतिवटा धारा छ मुक्तिनाथमा?
108।
100 मुक्तिनाथमा 108 वटा धारामा नुहाउनेछौँ र आफ्नो जीवनमा गरेका सम्पूर्ण पापहरूलाई
पानी पानी
मेटाउने छौँ।
जरैदेखि उखेलेर फाल्नेछौँ।
A few moments later.
आएको त छैन नि, कोही व्यक्तिहरू हुन सक्छ कि बुवा आमा नभएकोले त्यहाँ कागबेनीमा खोलामा जाम्ला भन्ने हुन्छ नि।
छैन।
हामी कागबेनीको जति पनि दृश्य गर्ने हेर्ने हो, यहाँबाट डाँडाबाट हेर्ने यो भ्यू हो। कोही त्यस्तो छ भने भन्नु फेरि है। त्यो कागबेनी भनेको यो औँसीहरूमा पिण्ड दिने ठाउँ हो। कसैको बुवा आमा नभएर त्यहाँ आएको बेलामा त दर्शन गर्छु भन्ने, त्यो खोलामा गएर केही गर्छु भन्ने छ भने जाने हो, होइन भने यो डाँडाबाट सर्लक्क यो कागबेनी बजारको भ्यू लिने हो। त्यहाँ फापर हुन्छ होइन, अनि त्यहाँ जौ छ, आलु छ, त्यो हो, बाहेक अरू केही हुँदैन त्यहाँ कागबेनीमा। त्यहाँबाट हेर्ने है।
के
फेरि अहिले कागबेनी लैदिएन गइएन भन्न पाइएन, कुरा एकदम क्लियर।
सबसे बढिया मजा आया गाइस।
मैले सबैलाई गरिदिने कुरा गरिदिने हो कि जसलाई देखाइदिन्छु त्यो देखाइदिन्छु।
हजुर, Let's go, जाउँ अब। फाइनली गाइस, अब हामी गइरहेछौँ, हामी चाहिँ कागबेनी छौँ।
यिनीलाई जान दिएन न, यी बहुत।
फाइनली गाइस, हामी कहाँ छौँ? कागबेनी, कागबेनी, कागबेनी क्या कागबेनीमा छौँ।
ओए जाम के उता।
ओ my God, यहाँ चाहिँ एकदम मस्त भ्यू छ। अनि यता हिउँ परेको हिमाल छ। आहा, आहा, आहा।
हो, त्यो एकजना महिला पनि देखियो नि त्यहाँ।
अच्छा, कागबेनीको यहाँ चाहिँ फापर जौ होइन, के के छ यो हिमाली क्षेत्रमा फल्ने चिजहरू सबै फल्छ अरे है भन्ने सुनेको मैले।
हो, त्यहाँ चाहिँ श्राद्ध दिन आउँछ मान्छे नेपाल अधिराज्यभरि, इन्डियाबाट यो 16 श्राद्धको औँसी, चैत दसैँको औँसीमा पनि यहाँ यो उसमा किरा चाहिँ मान्छे हुन्छ, यति जाम हुन्छ कि सीमै हुँदैन।
अनि यहाँ अक्सिजन कम भएको
त्यहाँबाट त गाडीले तान्नु नि त्यहाँ यता यो पापी उकालो भन्छ क्या यसलाई। पहिला पहिला बुढाहरू त्यहाँ आएर बसेर यो मुक्ति खाने बेला यहाँबाट उक्ल्न नसकेको मान्छे जान्न चाहिँ पापी उकालो।
कति फरक पऱ्यो?
फरक परेको होइन। अब ऊ त्यो हे त्यहाँ माथिपट्टि गएपछि एउटा सम्ममा देख्दाखेरि 5 खाला जस्तो छ, 2 नम्बर खान्छ गाडी। उता बसेको यही पनि कमी भयो, त्यो उकालो पनि कमी भयो नि।
अक्सिजन कमी भयो भने
अप्ठ्यारो भयो होला सबैलाई अलिअलि होइन। डोलबजारी बाटो उता पारिबाट गयो, यता गयो।
त्यहाँ अगाडि यस्तो फोटो खिचाउ त।
ओके गाइस, हामी फोटो खिचाउँछौँ।
ब्लर ननिकाल्नु।
कागबेनी धेरै तल नजाऊँ, फेरि भिरबाट खसेपछि खतम मान्छे सान्छे।
ए दाइ हटा अलिकति। हामी धारैको लागि आयो।
कागबेनी छ, कस्तो छ कागबेनी?
कहीँ यसो के टेन्सन सेन्सन भएको छ भने यहाँबाट आएर पल्टिँदा हुन्छ, यो सिधै कागबेनीमा त्यो सकिन्छ मान्छे।
कागबेनीमा प्रवेश गरिन्छ।
त्यो चाहिँ
A few moments later.
Finally गाइस, हामी मुक्तिनाथ पुगेका छैनौँ, अब हिँडेर जान्छौँ।
दिन नै के हो। फाइनल्ली हामी मुक्तिनाथ अब हिँडेर जाने हो। यहाँबाट 10-15 मिनट हिँड्नुपर्छ होला।
यहाँ
अहिले चाहिँ हामी यो बस पार्क, सायद झारकोट बस पार्क भन्ने होला यो, तल बोर्डमा झारकोट भन्ने लेखेको थियो।
छौँ।
के भन्न चाहनुहुन्छ यता यो बिजनेसको बारेमा?
कुन घोडा बिजनेस? घोडा बिजनेस राम्रो छ नि, किनभने तल तलतिरबाट जसो मुस्ताङतिरबाट के भन्छ यो नेपालगञ्जतिरबाट आउने मान्छेहरूले अक्सिजनै पाउँदैनन्, त्यही भएर उनीहरू हिँड्न सक्दैनन्, समस्या हुन्छ।
माथि चढाउने अनि समस्या हुन्छ।
घोडाले अलिकति सपोर्ट भनेर म घोडालाई नै चिन्छु।
फट्कै तुम्हारी यो मान्छेको फटिहाल्यो।
जसले यार, I am not compatible with this यार। I am not compatible सिधा।
यी सब साथीहरू हुन्, यी सब चिटिया चिटिया साथीहरू, अरू तल छन्।
पिन्टुलाई पनि नछुटाएर देखाऊ है, पिन्टु चाहिँ
ल गाइस अब हिँडौँ, बाटो चाहिँ डेन्जर छ, फटिरहेछ।
त्यही त सोह्रै हो 2 मिनट। त्यो झोलाभित्र हाल।
अट्दै
जाम। ए अझै आएन नि
केटीहरू राम्री राम्री त छैनन्।
केटीहरू।
Side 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 side.
Side side side.
ल गाइस हामी अझै यतै छौँ, अझै 2 किलोमिटर हिँड्नुपर्छ रे।
मैले सासै फेर्न सकिरहेको छैन साथीहरू, सिलिन्डर चाहिँ भेरी अस्पतालबाट मगाउनै पर्छ, मलाई त्यस्तो लागिरहेको छ।
यो चाहिँ मुक्तिनाथ भिलेजको के हो, खेल मैदान।
खेल मैदान,
के खेल्छन् यसमा?
आर्चरी।
आर्चरी।
4 बजेदेखि त्यसो 12 बजीसम्म।
गाइस हामी पुगिसक्यौँ मुक्तिनाथ टेम्पल। उता थाकिसक्यो, फस जाएगा फस जाएगा, आराम से आराम से।
मेरा दिल तो भर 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 कर रहा है। मैं क्या
अनि कष्ट भयो। What happened to you? खुट्टाको हाल के छ?
थाकी गई हूँ।
खुट्टाको हालत के छ? ठिक छ?
ठिक छ, ठिक छ।
अझै कति टाढा छ?
अझ 100 किलोमिटर।
मरिहाल्छौँ हामी। We come from there.
4-5 चोटि लाग्छ। ए 5 मिनट भइसक्यो, अब 5 मिनटहरू छ रे, 10 मिनट मात्रै भनेका हुन् र साउनीले।
फाइनली पुगिसक्यौँ। पुस पुस।
एउटा चलाएर यसो गर।
अझै कति टाढा छ?
मात्र 100-200 मिटर।
200 मिटर पछाडि।
कतै लागेको थियो सामान पूजाको यहाँ
हमारा नाम पुष्पा है, हम पुश कर रहे हैं,
पुष्पा झुकेगा नहीं साला।
हम झुकने वाले नहीं है। हाँ।
फाइनली पुग्यौँ। यही हो,
हुने पाप धेरै
यही हो मुक्तिनाथ।
थाहा छ।
मुक्तिनाथ
ए मुक्तिनाथ यही हो। अब यता हामी पुरा घुमघाम गर्ने हो। पहिला नुहाइसकेपछि नुहाउने चाहिँ अब तल हो, यसो नुहाइरहेछन्।
नुहाउने कता हो? तल
तल नुहाउने हो।
ऊ उता छ, ऊ त्यही हो धारा।
नुहाइसकेपछि पूजापाठ गर्ने हो। नुहाउने ठाउँ चाहिँ उ रहेछ, ऊ त्यहाँ हो, ऊ त्यहाँ ऊ त्यो सबै मैले युट्युबमा हेरेको थिएँ पहिल्यैदेखि।
गइसक्यो तिनीहरू,
यी साथीहरू हाम्रो आइसकेछन्।
पवनहरू गइसक्यो। पुष्पराज, सञ्जय सिंह, अर्को ग्रुप। चलते हैं अब नहाने, नहाने चलते हैं। जाम नुहाउन, नुहाउन जाऊ। यहाँ पनि नुहाउनु पर्छ। यस्तो फोहोर पानी।
चला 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 चला।
How you feeling? How are you? रातो भइसक्यो तिमी।
A few moments later.
म गइरहेको छु।
बाबा जय जय। जय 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 जय। ले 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 तेरो टिचर।
300 300 300 300 1 300। ओइ कैसा लग रहा है भैया, बता दो, फीडब्याक दे दो भैया। पूजा के के गर्ने हो यार?
गाइस नुहाइसक्यौँ, नुहाइयो, तर मैले चाहिँ एक राउन्ड मात्रै हानेको।
गाइस फाइनली नुहाइयो है। मैले पनि एक राउन्ड 108 धारामा चाहिँ
कति राउन्ड हान्यो?
एक राउन्ड
एक।
त्यस्तो म ज्वरो हान्दैन नि।
मेरो फटिहालेको थियो,
ओइ चेन्ज छ कि नै?
म त जाडाले भगवान्सँग केही माग्न पनि पाएन, अब चाहिँ माग्ने हो।
बरु
ओइ एकैछिनपछि
पुरा सुन भइसकेको थियो मेरो त।
हो
अँ शरीर नै
बरु पछि आएर पनि उ गर्न मिल्छ तर
साथीहरू यो मुक्तिनाथ आउँदाखेरि तपाईँहरू ननुहाउने हिसाबले आउनु होला, मर्नुहुन्छ जाडाले।
मा एउटा कहाँ पुगिसक्यो ऊ फट्कै।
जा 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 जा।
रेडी गो। रातो भइसक्यो तिमी। वो सुन भइगयो, सुन सुन
सुन के ढुङ्गी।
फटिगयो। ओके गाइस, भइसक्यो हाम्रो पूजा सुजा भइसक्यो।
अब हामी जान
अब हामी जान लाग्छौँ अर्को ठाउँमा, बस स्ट्यान्डमा जान्छौँ अनि उताबाट फेरि अर्को ठाउँमा जान्छौँ।
बसतिर जान ठ्याक्कै नाम चाहिँ याद भएन तर जान लाग्छौँ
मुक्तिनाथ घुमियो, नुहाइयो, अब अर्को ठाउँमा गइन्छ अनि उता हेरिन्छ के के हुन्छ, हेर्नु होला। यता चाहिँ दामी छ। हेलो गाइस, चलते हैं,
अपनी मंजिल पर।
हामी फेरि आइसकेछौँ। This is very big Lord Gautam Buddha, very very big miracle. Muktinath is very miracle, Muktinath is miracle guys.
कसरी लाग्दैन हाम्रो चिसो कट्टु।
उता चाहिँ ग्रुप फोटो भइरहेछ। हो हो हो, और कुछ और कुछ। हामी गइरहेछौँ तल, यता चाहिँ घुमाइरहेछन्। के भन्छन् यसलाई?
कोही माथिको डमरू।
घुमाउने चिज, घुमाउने चिज भन्छन्।
1 hour later.
गाह्रो छ यार, बहुत चिसो छ यार।
गाइस हामी योपट्टि आछौँ, हामी अघि नै उता थियौँ, यता आइसकेछौँ। ठाउँ चाहिँ मस्त छ। यो रुख त्यो के फल छ? What is that?
What is that?
वो क्या है वो? पाइनएप्पल जैसा। ओके गाइस, यही हो, सिनेमेटिकमा देखिसक्नुभयो होला। अब फर्किन्छौँ अनि अर्को ठाउँमा जान्छौँ। ल त गाइस। हेलो गाइस, हामी बाटोमा छौँ। कहाँ छौँ?
हामी
गलेश्वर भन्ने ठाउँमा छौँ।
यो कहाँ हो? यो कहाँ पर्छ?
त्यो के
कहाँ पर्छ? बेनीमा पर्छ।
बेनीमा हो? कहाँ बेदा यो बेनीमा होइन
बेनी होइन
हो
हो र?
हो र?
बोर्ड हेर्छु, बोर्ड हेर्छु, बोर्ड।
यो के भन्छन्
म्याग्दी
म्याग्दी, म्याग्दी बेनी, बेनी नगरपालिका गलेश्वर।
मुक्तिनाथ मन्दिर पछि बसेको।
ब्रान्च छ यो। यहाँ चप्पल राख्ने हो, यहाँ पछि चप्पल राख्नु होला।
दाइ न्यानो छ।
यहाँ।
कहाँ त्यसो साँच्ची क्या?
आजको ब्लग चाहिँ यति मात्र हो। अहिले चाहिँ हामी पोखरा लेक साइडमा बसेछौँ, होटेल मनिला भन्ने ठाउँमा। होटेल मनिला होटेलको नाम हो।
आजको ब्लग चाहिँ सक्यो। यो चाहिँ पार्ट 2 ब्लग थियो, यो चाहिँ सक्यो। अब अर्को ब्लग आउनेछ अनि त्यसमा खै के के हुनुहुन्छ अब हेर्नु होला, अर्को पार्टमा हेर्नु होला। अहिलेको लागि चाहिँ यति मात्रै। भिडियो लामो भइरहेछ, त्यही भएर ब्लग इन गरौँ भनेको। ल त गाइस, अब अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ tata, bye bye, see you again.